कार्यक्रम सञ्चालकज्यू, शिव सदाशिव नगर समितिको नगर अधिवेशनमा आजको कार्यक्रमका यस अधिवेशनका अध्यक्ष तथा सभापतिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा डाइनामिक लिडर केन्द्रीय अध्यक्ष आदरणीय श्री माननीय श्री पूर्व प्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, त्यसरी नै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता पूर्व मन्त्री आदरणीय भक्ति सिटौलाज्यू, त्यसरी नै केन्द्रीय सदस्य लक्ष्मी सङ्ग्रौलाज्यू, केन्द्रीय सदस्य सम्पूर्ण महानुभावहरू, प्रदेश कमिटीका सम्पूर्ण सदस्यज्यूहरू, महिला सज्जन युवा सम्पूर्णमा, विशेष गरी यहाँ पाल्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य मोरङबाट आज यहाँ पाल्ने मौका पाएकोमा तपाईँहरूमा हार्दिक बधाई अनि यस अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। म त धेर बोल्न पनि आउँदैन, विद्यार्थी राजनीति गर्दै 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 32-33 वर्ष पछाडि बीपीको विचार लिएर हिँडेको मान्छे बाटोमा बीपीको विचार सबै काङ्ग्रेसले पोलेर खायो, बीपीको विचार त राजेन्द्र लिङ्गदेनले बोकेर हिँड्नु भएको छ भनेर त्यो बाटो बिराएको ठाउँबाट म सम्झेर राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भएर हिँडेको 3-4 वर्ष मात्रै हुँदैछ, जसको आज म यति खुसी छु, यति म गर्व छु, छाती फुलेको छ, यति माथि उठेको छु, जहाँ कि बीपीले हिजो भन्नुभएको थियो राष्ट्रियता प्रजातन्त्र बिना राष्ट्रियता रहँदैन, राज संस्था बिना प्रजातन्त्र रहँदैन भनेर भनेको त्यो धर्म बेचेर काङ्ग्रेसका नेताहरूले खाएको भोलिपल्ट मैले माटो छोएर अब देश बच्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको पार्टीमा समाहितमा जड आफै खोज्दै आएको थियो। जहाँ आदरणीय दाई भक्ति सिटौला हिजो काङ्ग्रेसबाट हिँड्नुभएको थियो। म विद्यार्थी राजनीति गर्दै गर्दा मलाई विद्यार्थीमा प्रेसिडेन्ट दिएर हिँड्नुभएको थियो, उहाँलाई पनि म सम्झिन चाहन्छु। लगायत मोरङ झापा सभापति लगायत तत्कालीन सबैलाई सम्झिँदै म फेरि तपाईँहरूलाई भन्छु, म त काङ्ग्रेसको माथिल्लो पदबाट गएर आएर यहाँ पनि सम्मान पाएको छु, आत्मसम्मान छ, मलाई पद लिनु दिनु छैन। हिजो मैले बाँच्न पाइनँ, मेरो छोरालाई बेच्नु पर्यो, अब मेरो नातिले बेच्नु नपरोस् राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो गरेको आन्दोलनमा सरिक भएर आगामी दिनमा यो देश भ्रष्टाचारीहरूबाट मुक्त पार्न राजेन्द्र लिङ्गदेनलाई साथ दिन हिँड्नुहोस् भनेर देशभरि भन्दै हिँडेको व्यक्ति हो। म जहाँ जान्छु मलाई देशको पीडा छ, मेरो पीडा छ, मेरो छोराको पीडा छ, मेरो नातिको पीडा छ, मेरो धर्म संस्कृतिको पीडा छ, मेरो माया छ, मेरो आमाको माया छ। जसले आमाको माया गर्छ त्यसले देशको माया गर्छ। आमा देश पनि एउटा मेरो आमा हो, त्यसले आमालाई माया गर्न नसक्ने मान्छेले देशलाई माया गर्न सक्दैन भन्ने निचोड लिएर म राजेन्द्र लिङ्गदेनको दौरा समातेर यहाँ तपाईँहरूसँग आएको छु। मलाई एउटा कुरो खुसी पनि लागेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी त धेरै पुरानो पार्टी भन्थे, तर नेपालको अर्ग्यानिक पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। 2047 सालमा जन्मेको पार्टी हो। हिजो बीपीको आदर्श लिएर हिँडेको म विद्यार्थी राजनीतिमा भारतमा जन्मेको हो। माओवादी कम्युनिस्टको र एमाले कम्युनिस्टहरूको त कुरै नगरौँ, विदेशकै हो। तर पनि पार्टीभित्र विभिन्न गुट र उपगुटले राज संस्था र हिन्दू राष्ट्रलाई फाल्न राष्ट्रिय प्रजातन्त्र पार्टीका केही तत्त्वहरूले गरेको भन्ने मलाई विश्वास छ। यो हट्दै जानुपर्छ राप्रपाबाट, अनि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ भन्ने मेरो मान्यता छ। तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन। यदि राप्रपा पनि अब पनि आन्दोलनमा राप्रपाले त्यही किसिमको तपाईँहरूलाई अगाडि बढाउन सकेन भने राप्रपाले पनि राष्ट्रियलाई अगाडि बढाउन सकेन। आगामी दिनमा कल्पना नगर्नुहोस्, यो देश बेचिसकेका छन् गणतन्त्रवादी भ्रष्ट नेताहरूले। अब पनि तपाईँ हामी हेरेर बस्यौँ भने दुई चार माना झोलेहरूको दुई चार पाना पैसा खाएर हामी चुप लागेर बस्यौँ भने भोलि पछुताउनु सिवाय केही पनि हुँदैन। राम राम भन्ने अनि भाग्नु सिवाय केही पनि हुँदैन। जतिखेर मेरो देश मेरो नेपाल बेचिसकेको अवस्थामा झुलुक्क जन्मिनुपर्छ। यो विशेष गरी काङ्ग्रेस एमालेका मान्छेहरूलाई तपाईँहरूले गर्नु गएर सुनाउनु पर्नेछ। म एउटा सूचना पनि दिन आएको, यहाँ त्यस्तो त्यो के कार्यक्रम छ भन्ने थाहा थिएन। आउँदै गर्दा भक्त दाइले जाने हो भन्नुभयो, कहाँ भनेको झापामा अधिवेशन छ भने अध्यक्षजी आउनुभएको थाहा पाइयो, लु जाउँ त भनेर आयो, यहाँ अधिवेशन रहेछ। एउटा सूचना दिन आएको, मोरङ्गेली जनता अब उठिसकेका छन् र आगामी 12 गते डिसिजन हुँदैछ सायद केन्द्रीय समितिको बैठकबाट।
त्यो आन्दोलनमा अब मार्न त होइन, काङ्ग्रेस जस्तो, एमाले जस्तो, माओवादी जस्तो, माओवादी जस्तो बन्दुक बोक्न राप्रपाले त जानेको छैन। हामी शान्तिप्रिय हो, तर माओवादीले बन्दुक पड्काएर मान्छे मारेको छ, राप्रपाले त्यो गर्दैन। हामीले पनि बन्दुक तर्साएर बन्दुक बोकेर तर्साउन चाहिँ जानेको छैन, आवश्यकता पऱ्यो भने त्यहाँ पनि जानुपर्छ भन्ने मेरो अनुरोध गरेर आएको। सँगसँगै आउने आन्दोलनमा झापा राप्रपाको उर्वर भूमि हो, हामीले देखेको छौँ, मोरङ त्यो हुन सकेको छैन। तर पनि आउने आन्दोलनमा झापा र मोरङ र कम्पिटिसन गरौँ, को आन्दोलनमा मर्न र मार्न तयार हुन्छ कम्पिटिसन गरेर जाउँ। 7 दिन मात्रै काठमाडौँमा घेर हानौँ, यी गणतन्त्रहरू देश भाग्छन् कि गएर हामीले झुन्ड्याउनु पर्ने हुन्छ। त्यतिखेर विचार गरेर विशेष गरी युवाहरू एकीकृत भएर यो आन्दोलनलाई साथ दिउँ र यो आन्दोलनलाई भाँड्न खोज्ने धेरै तत्त्वहरू मैले सुनेको छु, बुझेको छु। मेरो अध्यक्षज्यूसँग विनम्र आग्रह छ, सकभर समेटेर लिएर जानुपर्छ सबै राष्ट्रवादी साथीहरूलाई। सक्दैन भने जो अगाडि बढ्छन् बढेको बढे जान्छन्, जो पछाडि पर्छन् फर्केर नहेर्नु होला। हामी तपाईँहरूको साथ छौँ, सबै नेपाली जनता तपाईँहरूको साथमा छन्। कुनै कथाचित पार्टी सङ्गठन र नियमभन्दा बाहिर जान्छ भने अध्यक्षज्यू हेक्का राखेर तपाईँले उहाँहरूलाई भनिदिनु होला, उहाँहरू छोडिएर जानुभयो भने हामी कार्यकर्ता र नेताहरू जन्माउँछ यो देशले, राप्रपाले देश बचाउँछ भन्ने पछाडि लाग्ने जनता सूचना गर्दै तपाईँहरू माझबाट धेरै कुरा नराखी आगामी दिनमा मौका परे फेरि पनि आउने बाचा गर्दै यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै तपाईँहरू माझबाट बिदा लिन्छु। हस्त, जय राष्ट्रवाद, जय मातृभूमि, जय नेपाल।